चाहिँ खपडा छाउनको लागि हो। यो खपटीको छानो चाहिँ यसरी, जस्तै अब यो हटाएँ मैले, अब यो माथि राखौँ र यसलाई पनि हटाउँ र यसरी चाहिँ यसरी राख्नुपर्ने हुन्छ। यसरी चाहिँ यो फरक देखिहाल्नुभयो, यो चाहिँ फरक फरक हुनुपर्ने हुन्छ। यसरी चाहिँ यस्तै फरक फरक यसरी फरक फरक पार्नुपर्ने हुन्छ। यो मुख यो देखिहाल्नु, यसरी यसरी यहाँ भएपछि यसरी हुन्छ, यसरी यसरी छैन। यो हेर्नु यसरी यसरी छैन। जस्तै यो हटाइदिने, यो लामो भएकोलाई चाहिँ तल पार्नुपर्ने हुन्छ। यो माटोहरू छ यो पार्नु भएन फेरि, किनभने पानी पर्दाखेरि चाहिँ पछि फेरि अप्ठ्यारो हुन्छ। यस्तो मोटोलाई चाहिँ यस्तो मोटोहरूलाई नहाल्नु चाहिँ यो राम्रोलाई तल पार्ने, यो राम्रो राम्रो पुरै भएको यसलाई यता तान्ने अलि, यसरी तान्ने अलि, यसरी तान्ने, यसरी मिलाउने, यसरी मिलाउने, यसरी मिलाउने, यसरी मिलाउने, यसरी मिलाउने, यसरी मिलाइसकेपछि अब यो चुच्चो भाँचेको छ, यो चुच्चो भाँचेकोलाई चाहिँ माथि पार्नुपर्ने हुन्छ। यो जस्तै म देखाउँछु, यो छ यो चुच्चो भाँचेको, यो पनि यो माथिबाटै पार्ने। यदि यस्तो सधैँ छ भने यस्तो देखिहाल्नु, यो सधैँलाई चाहिँ तल यसरी राखेर नराम्रोलाई चाहिँ माथिबाट, यो सानो सानो मिलाउनु सानो भएको यस्तोलाई चाहिँ देखिहाल्नु, यसरी यसरी ठाउँले यो चाहिँ अलिक फरक फरक हुन्छ, म देखाउँछु फेरि। यसरी मिलाउनु, यसरी ट्याक्क मिलाउनु र यसलाई अलि यता टार्ने, यो मुख चाहिँ यो जोड्ने यसरी। यो पर देखिहाल्नु फरक फरक छ, यहाँ चेल्किन्छ। र अब यसलाई चाहिँ फेरि यसरी हेर्दै जाने, यसरी यसरी, यो टुप्पो भाँचेकोलाई नहाल्नु, यसरी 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 गरिसकेपछि देखिहाल्नु भयो। अब यसलाई चाहिँ घोप्टो पार्ने। अब ए अलि तल राखेर ट्याक्क ल यसरी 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 यसरी। अब यसरी गर्ने, पहिले यसरी राख्ने, उतार्ने, मिलाउने, पछाडि घोप्टो पारेर माथिबाट छोप्ने। यसरी यो टुप्पो भाँचेको चाहिँ तल, नभाँचेको चाहिँ तल पार्ने, भाँचियो टुप्पो भनेदेखि चाहिँ माथि पार्नुपर्ने हुन्छ। यो टुप्पो भाँचेकोलाई सबै माथि पार्ने, जस्तै राम्रो सधैँ भयो यसलाई यो सानो छ, यो सानोलाई चाहिँ माथिबाट पार्नुपर्ने हुन्छ, राम्रो हुन्छ। यस्तो गर्दाखेरि पानी चुक्दैन। यस्तो झारहरू छ भने हटाइदिनुपर्छ। यसरी देखेको मैले देखाएको भुइँमा र माथि छानो हेर्नु होला, घरको छानो खबर थाहा छ त्यस्तो छ छानो। सब्सक्राइब गर्नु होला।